वडा नम्बर 10 का राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता पलबहादुर खड्कालाई केही प्रश्न सोध्न गइरहेको छु। पलबहादुरजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते सुनिल सर, हजुरलाई पनि विशेष विशेष धन्यवाद छ।
अलि ठुलो स्वरले बोल्नु, सन्चै हुनुहुन्छ?
सन्चै सर म।
ए, तपाईँ के व्यवसाय गर्नुहुन्छ?
मेरो यो किराना गल्ला पसल सर, सानोबेरी गाउँपालिका वडा 10 चिन्तुमा।
ए, गाउँमा अहिले चुनावी माहौल चलिरहेको छ, चुनावी माहौलमा कस्तो अवस्था देख्नु भएको छ तपाईँले?
अहिले हाम्रो रुकुमको सन्दर्भ र सानोबेरी गाउँपालिका वडा नम्बर 10को सन्दर्भमा चुनावी प्रचार प्रसार चाहिँ एकदम सहज छ, राम्रो छ, अनुशासित छ, सभ्य छ।
हजुर। हजुर।
हजुर सर।
है, यसपटकको चुनावीप्रति तपाईँ कति उत्साही हुनुहुन्छ?
अहिलेको चुनावमा म धेरै उत्साहित छु।
है?
किन भन्दाखेरि अहिलेको चुनाव रुकुमको सन्दर्भमा
हजुर।
अहिलेको चुनाव भनेको भिन्न खालको चुनाव छ।
हजुर।
नेपाल देशकै एकदम सबैले हेर्ने दृष्टिकोण रुकुममा चाहिँ एकदम नजर परिरहेको छ। यसमा चाहिँ म धेरै उत्साहित छु सर।
ए, अनि गाउँमा दलहरूको गतिविधि कस्तो देख्नुभएको छ? तपाईँको विश्वासमा के छ? तपाईँ जति पनि चुनावमा अहिले 21 गतेको चुनाव छ नि, त्यहाँ चाहिँ गतिविधि भइरहेको होला।
यसमा अहिले हाम्रो रुकुम सन्दर्भमा सानोबेरी गाउँपालिका वडा 10को सन्दर्भमा एकदम हाम्रो चुनावी एकदम सहज छ, अनुशासित सभ्य छ।
हजुर।
र अहिलेको हामीले विगतका चुनावको भन्दा अहिलेको चुनाव हाम्रो सहज छ।
हजुर।
हाम्रो सबै साथीभाइले बुझिसकेका छन्।
हजुर।
हाम्रो रुकुमको आमा बुवा तथा दाजुभाइ दिदीबहिनी सबैले यो कुरा बुझिसकेका छन्।
हजुर।
यसमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट विशेष रूपमा हामीलाई ढुक्क छ, हामी चाहिँ जित्नेछौँ भन्ने हामीलाई चाहिँ ढुक्क छ अहिले।
हजुर। तपाईँलाई फेरि पनि मैले प्रश्न सोधेँ, रासोपा अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले जितेपछि रुकुम पश्चिम अथवा सानोबेरी गाउँपालिकामा के काम गर्दैछ अथवा गर्नुहुन्छ तपाईँहरू?
हजुर सर। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको इन्जिनियर मानबहादुर शाही हाम्रो प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ।
हजुर।
उहाँको लागि हामीले सङ्घर्ष गरिरहेका छौँ।
हजुर।
उहाँले जित्नुभयो भने हाम्रा शिक्षा, स्वास्थ्य लगायत सम्पूर्ण गाउँमा भएका विकासी कामहरूमा सहज हुनेछ भन्ने म हजुरलाई चाहिँ यही आग्रह गर्न चाहेँ।
अनि युवाहरू प्रायः विदेश गइरहेका छन्, युवाहरू विदेश जाने बित्तिकै हामीलाई एकदम गाह्रो भइरहेको छ। युवाहरूको लागि अवसर कतिको छ त पलबहादुर सर?
सकभर युवाहरूको लागि हाम्रो स्वदेशमै अवसर पर्याप्त अवसर छ।
हजुर।
हामीले केही सिस्टम, नीति, विधि, नियमहरू मिलाउन सकेका छैनौँ।
हजुर।
हामी नेपालमा बसेर बेरोजगार छौँ। त्यसको अवस्था हामीले सबैले अहिलेको मुख्य नारा भनेको त्यो विदेश जान हुनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको एकदम हात छ।
तपाईँलाई धेरै प्रश्नहरू सोध्ने मन थियो, धेरै प्रश्नहरूको एउटा विश्वास थियो, र तापनि हामी तपाईँलाई अर्कोचोटि तपाईँलाई प्रश्न सोध्ने विश्वास गर्नेछौँ, किनभने अहिले हामीसँग धेरै समय छैन। लास्टमा चाहिँ तपाईँ कुन पार्टी अथवा कुन पार्टीलाई भोट हाल्दा ठिक होला, रुकुम पश्चिमले गर्न चाहेको कामहरू के हो र कसरी गर्न चाहन्छ भन्ने विषयमा चाहिँ छोटकरीमा विषय के अरे कुराकानी गर्नु होला त।
अहिले नेपालको सन्दर्भ र रुकुमको सन्दर्भमा हामी सम्पूर्णले राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट हालिदिनु होला। एकचोटि हामी विचार गरौँ, अर्कोचोटि काम गरेन भने हामी सबैलाई चाहिँ भोट हाल्नु होला भन्ने आग्रह गर्न चाहेँ। र अहिलेको आवश्यकता भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको छ भन्ने चाहिँ सबैले चाहिँ मनन गर्नु होला भन्ने आग्रह गर्न चाहेँ सर।
हस्, धन्यवाद।